यहूदाका मानिसहरू परमेश्वरद्वारा केही कुराको लागि सृष्टि गरेका थिए। यर्मिया 13:11 छ, मेरो ख्याति र प्रशंसा सम्मानको निम्ति मेरो प्रजा होउन्। तर तिनीहरूले सुनेनन्। अनि त्यसपछि 12 पदले निम्न कुरा भन्छ, तैँले तिनीहरूलाई भन्, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हरेक मसक दाखमद्यले भरिनु पर्छ। के हरेक मसक दाखमद्यले भरिनुपर्छ भन्ने थाहा छैन भनेर यदि तिनीहरूले तँलाई भने भने तिनीहरूले केवल दाखमद्य चाहन्थ्यो किन? तपाईँले निको पार्ने र निको पार्ने वचन लिनु पर्दछ। यही वचन हो जुन तपाईँलाई आवश्यक छ। समृद्धिलाई हेर्न अब छोड्नुहोस्, यो साधारण रूपमा आउँछ है। यो गवाईलाई हेर्नुहोस्।
मेरो कानको जाली फाटेको छ।
कानको जाली फाटेको छ कहिलेदेखि?
लगभग 40 वर्षदेखि।
कति वर्ष अगाडि?
40 वर्ष।
उहाँ एकदम भावुक हुँदै हुनुहुन्छ साथीहरू। तपाईँ अनि सुन्न सक्नुहुन्थेन। तर यो कहिले भएको थियो? जब तपाईँ सानो अथवा बच्चा हुनुहुन्थ्यो? त्यो असल कानलाई चाहिँ थुन्नुहोस् त। तपाईँको नाम के हो?
इभोनेची।
के तपाईँ विवाहित हुनुहुन्छ?
हो।
तपाईँको श्रीमानको नाम के हो?
मोआसिर।
त्यो एकदम ठिक छ बहिनी। हेर्नुहोस्, मसियसको श्रीमती निको हुनुभएको छ। जानुहोस्, जानुहोस्, येशूको नाममा त्यहाँ जानुहोस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ र तिनीहरूलाई आशिष दिन्छौँ। येशूको नाउँमा म दुष्टलाई भन्दछु, दुष्ट तेरो सबै कुरा लिएर त्यो व्यक्तिलाई छोडिहाल, अहिले गइहाल र फेरि फर्केर नआइजौ, छोडिहाल येशूको नाउँमा। प्रभुले आशिष दिउन्।